नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, अहिले सदन र सांसदहरूको अवस्था हेर्दा यस्तो लाग्छ कि यो जनप्रतिनिधिहरूको थलो होइन, माछा बजार हो। त्यसमा पनि रास्वपा सांसदहरूको बोलीले विवादै विवाद सिर्जना गरेको छ। जसलाई जे मन लाग्यो त्यही बोलेको छ। विषयवस्तु बुझ्नु सुझ्नु छैन, जुरुक्क उठ्यो बोलिहाल्यो। जे बोले पनि भएको छ। हिजो बोलेकै भरमा राजनीतिमा आएकाहरू आज जिम्मेवार तहमा पुगेर बोल्दा शब्द शब्दमा चिप्लिँदैछन्। कुन ठाउँमा के बोल्ने, कसरी बोल्ने, बोल्दा कसलाई के भनेर सम्बोधन गर्ने भन्ने सामान्य ज्ञान समेत नभएका माननीयहरूको बोली सुन्दा बोल्नेलाई भन्दा देख्ने लाज हुने गरी अवस्था सिर्जना भएको छ। हिजो बोलेरै उदाएकाहरूले अहिले आफ्नै बोलीको कारण जिब्रो टोक्नुपर्ने अवस्थामा आइपुग्दा समेत आफूले के बोले भन्ने अलिकति पनि हेक्का छैन। ती मध्येका एक हुन् राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हरि ढकाल। हिजो सदनमा संख्या पुगेन हजुर भनेर चिच्याउने यिनी अहिले संख्या पुगेर पनि सरकार चलाउने ढङ्ग पुगेको छैन। राज्य व्यवस्था तथा सुशासन समिति जस्तो जिम्मेवार पदमा रहेका हरि ढकालले सिंहदरबारको नाम फेरेर अनामनगर दरबार राख्ने प्रस्ताव गरेपछि उनको बोली अहिले विवादमा परेको छ। सुरुमा यो हेर्नुहोस्।
म जुन पदमा अहिले छु त्यो पदमा रहेर म सिंहदरबारका भित्ताहरू यसो हेर्दाखेरि ती रागहरू, ती गन्धहरू म अझै नै स्वल्प अनुभूति गर्छु छ ती लिगेसीहरू। मैले अस्ति एउटा कता हो सार्वजनिक मञ्चमा एउटा कहाँ कार्यक्रममा भनेको थिएँ, आज मैले दोहोऱ्याउनु मन लाग्यो, त्यो त्यति कता रेकर्ड पनि छैन होला। परिवर्तन पछाडि सबै ठाउँहरूको नाम परिवर्तन भयो, मतलब अब एयरपोर्टहरूका कहाँ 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 नाम परिवर्तन भए। त्यो सिंहदरबार भन्ने चाहिँ सिंह न हामीसँग सिंह छ होइन, हामीसँग सिंह छैन। त्यो सिंहदरबार भन्ने चिजको नाम चाहिँ परिवर्तन भएन। त्यसलाई अनामनगर दरबार राखिदिए भए हुन्थ्यो होला। त्यो परिवर्तन पछाडि दुनियाँ ठाउँको नाम परिवर्तन गर्दै गर्दा हामीसँग सिंह नै छैन, त्यसको नाम चाहिँ सिंहदरबार नै छ। र त्यसको केही हावभाव भागभङ्गीहरू त्यो भाषा जस्तै छ, त्यो चिर्न पर्ने छ। मैले यो मुहानका विषयमा यति कुरा राखेँ।
दर्शकवृन्द, रास्वपा सांसदको बोली सुन्दा यस्तो लाग्छ चाहिने कुरामा दिमाग लगाउनु छैन, नचाहिने कुरामा जथाभावी बोलेर हिँडेका छन्। यिनीहरूलाई के खाएर यस्तो बोल्न आउँछ भन्दै सबैले प्रश्न गर्न थालेका छन्। सामाजिक सञ्जालमा ढकालको प्रस्तावमाथि आलोचनात्मक टिप्पणी आइरहेको छ। धेरैले उनीमाथि गाली वर्षाएका छन्। यो सूचीमा थपिएका छन् राप्रपा नेता मोहन कुमार श्रेष्ठ पनि। नेपालमा सिंह छैन, किन सिंहदरबार राख्ने, अनामनगर दरबार नाम राखौँ भनेर ढकालले गरेको प्रस्तावमा आक्रोशित हुँदै श्रेष्ठले मनमा हरि नभएका व्यक्तिको नाम हरि नराखी गोबर राखे हुँदैन र भनेर प्रश्न गरेका छन्। दिमाग पनि छैन, टेन्सन पनि छैन भने चाहिँ नागरिकले खाना पकाउने ग्यास नपाएर लाइन मात्रै बस्नु परेको छैन, भोक भोकै सुत्नु परेको छ। महँगीले जनताको उठ्नै नसक्ने गरी ढाड सेकिएको छ। त्यस्ता समस्यालाई कसरी समाधान गर्ने भन्नेतिर दिमाग चल्दैन यी सांसदहरूको। तर नचाहिने र नहुने कुरामा अघि सरेर बोलिहाल्ने बानीले आफूले आफ्नै खुट्टामा बन्चरो हान्ने काम गरिरहेका छन्। हरि ढकाल मात्रै होइनन्, बोलीमा लगाम नभएकी अर्की माननीय हुन् आशिका तामाङ। तामाङका हरेक शब्द विवादमा पर्ने गरेका छन्। पृथ्वी राजमार्गमा सय सय मिटरमा शौचालय बनाउनु पर्ने मागदेखि संसदमा रुने कराउने विषयको गाम्भीर्यता नबुझी प्याच्च बोल्ने बानीले यहाँ बोल्न जान्ने र बोल्न नजान्ने सबै बोलीकै कारण विवादमा परेका छन्। सफाई अभियान चलाउँदा चलाउँदै फ्याट्ट माननीय भएका केपी खनाल पनि जहाँ जान्छन् त्यहीँ जे पायो त्यही बोलेर विवादमा पर्ने गर्छन्। मतदाताले प्रश्न गर्दा जाकी दिन्छु, ठेगान लगाइदिन्छु भन्ने खनाल पनि क्षुद्र बोलीका पर्याय हुन्। यिनै समसामयिक विषयमा संवाद गर्न राजनैतिक विश्लेषक डाक्टर आरसी लामिछाने प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। सरकार चलाउन विषयमा विभिन्न पार्टीभित्रै पनि मतभेदहरू देखिन थालेका छन्। यो विषयले एक खालको चर्चा र परिचर्चा र सहयोग र असहयोगका विषयहरू त छँदैछन्।
हजुर हजुर।
त्यसमाथि पनि रास्वपा सांसदहरूले अहिले उनीहरूको बोलीकै कारण पनि उनीहरू विवादमा परेका छन्। कहिले कसैले के बोल्ने गरेका छन्, कसैले के बोल्ने गरेका छन्, संसदमा कुन विषयमा बोल्ने हो, कसलाई के सम्बोधन गर्ने हो, त्यो केही पनि एउटा जुन प्रक्रिया हुन्छ त्यहाँभित्र नरहिकन जथाभावी बोल्ने, जे पाए त्यही बोल्ने, जस्तो पाए त्यस्तै अभिव्यक्ति दिने, यो विषयले चाहिँ उनीहरू विवादमा पर्दै गइरहेका छन्।
हजुर
यो खास संसद चाहिँ अहिले माछा बजार जस्तो देखिएको छ, यसलाई के भन्नुहुन्छ तपाईँ?
हजुर। अब यो कस्तो छ भने मलाई पनि त्यस्तो लाग्छ, म पनि लाइभ हेरिरहेको हुन्छु संसदमा के भइरहेको हुन्छ भनेर।
हो
अनि मान्यजीहरूको जुन भनौँ न विषय उठान छ, विषयवस्तुको प्रस्तुतिकरण छ, त्यो चाहिँ मलाई एकदमै अलिकति अचम्म लागिरहेछ।
हो
खास गरी के हुन्छ कि यो किन भइरहेछ भन्नुहुन्छ भने कुनै पनि राजनीतिक पार्टी एउटा निश्चित मिसन र भिजनको लागि हुनुपर्छ, एउटा सिद्धान्तले गभर्न गर्नुपर्छ।
हो।
सिद्धान्तले गाइड गर्यो भने जसले जहाँबाट जिते पनि त्यही सिद्धान्तप्रति प्रतिबद्ध हुन्छन् र आफ्नो सिद्धान्तलाई बोकेर हिँड्छन्। तर अहिले रासपामा के देखिन्छ भनेदेखि निश्चित एउटा सिद्धान्तभन्दा पनि जसलाई जे मन लागे त्यही भन्ने र पुराना पार्टीहरूलाई गाली गर्नु नै सिद्धान्त हो कि भन्ने जस्तो कुरा देखिन्छ कि। त्यसकारण त्यहाँ आउँदाखेरि चाहिँ कहिले त
तर गाली गर्न पनि ढङ्ग पुगेको छैन।
त्यही त भन्नु, त्यही त बडो विडम्बना छ। त्यहाँ के देखिराखिएको छ भनेदेखि अब जसलाई जे विषयमा भन्न मन लाग्छ कुनै त्यो सङ्गठित संरक्षित रूपमा छैन। सरकारको नीति तथा कार्यक्रमलाई बोकेर उहाँहरू हिँड्न पर्ने थियो। बडो भनौँ न दुई तिहाईको एकदम जनताले आश गरेको, एकदम फ्रेस हुनुहुन्छ, यङ हुनुहुन्छ, इनर्जेटिक हुनुहुन्छ, एकदम पोजिटिभ भाइब्रेसन क्रिएट गराउन पर्ने थियो, त्यो देखिराखिएको छैन। त्यो नहुनुको कारण के हो भने पार्टी अझै ठोस निश्चित दर्शन सिद्धान्तबाट निर्देशित भइरहेको छैन। त्यस्तो नहुँदाखेरि चाहिँ जसले जे मन लाग्छ त्यही भन्दै जाँदाखेरि त्यो तालमेल नमिलेको देखिन्छ र अहिले त्यो त्यहाँ चाहिँ त्यही भइरहेछ।
जस्तो अब रास्वपाले आफ्ना सांसदहरूलाई त दुई दुई पटक प्रशिक्षण पनि दिएको हो। अब दुई दुईचोटि प्रशिक्षण दिँदा समेत रास्वपा सांसदहरूले बोल्न नजान्ने, बोल्ने ढङ्ग नपुर्याउने, जे मन लाग्यो त्यही बोल्ने, जसलाई जे मन लागेको छ, कसैलाई सिंहदरबारको नाम चेन्ज गर्न मन लागेको छ, कसैलाई चाहिँ विभिन्न ठाउँका नाम चेन्ज गर्न मन लागेको छ, गर्नुपर्ने काम गरिएको छैन, जनताले ग्यास पाएका छैनन्, त्यसै गरी महँगीले जनताको ढाड सेकिएको छ, यसलाई कसरी चाहिँ जनतालाई चाहिँ यसबाट उकास्ने भन्नेतिर सोच्नेको देखिँदैन, तर अनेक अनेक नचाहिने र नहुने कुरामा मात्रै दिमाग लागेको देख्दाखेरि के अब रास्वपा सांसदहरूलाई अझै यो वर्ष दिन जति चाहिँ फेरि क्लास दिनुपर्ने हो?
अब यो पोलिटिक्स भनेको चाहिँ सिद्धान्तले निर्देशित हुनुपर्छ। मैले अघि
हो
र खास गरी रासपाका मान्यजीहरूमा एकदम धेरै इनर्जी छ, तर अब इनर्जीको नियम के हो भनेदेखि इनर्जी तपाईँले नष्ट गर्न पनि सक्नुहुन्न, इनर्जीलाई चाहिँ उत्पादन गर्न पनि सक्नुहुन्न, त्यो खालि एक फर्मबाट अर्को फर्ममा ट्रान्सफर हुन्छ।
हो।
उहाँहरू बिच भएको इनर्जी यदि सकारात्मक तरिकाले प्रयोग हुन सकेको भएदेखि उहाँहरूले कस्ता नीति बनाउने, कस्तो ऐन बनाउने, कस्तो कार्यक्रम बनाउने, कस्तो ऐन नीतिले जनतालाई चाहिँ सम्बोधन गर्न सक्छ भन्ने कुरा प्रस्तुत गर्नुहुन्थ्यो। त्यो जुन इनर्जी छ त्यो चाहिँ त्यति पोजिटिभली युज भइरहेको छैन। त्यसकारण एकअर्काप्रति फ्रस्ट्रेसन, उहाँहरूभित्रको फ्रस्ट्रेसन व्यक्त गरिरहनु भएको छ। खासमा उहाँहरूले गर्नुपर्ने के थियो त भन्दा सरकारको नीति तथा कार्यक्रम, वार्षिक बजेटले बोकेको मार्गचित्रको बारेमा जनतालाई विश्वास दिलाउने, जनतालाई आशा जगाउने कामहरू गर्न पर्थ्यो। त्यसपछि धेरै कानुनहरू बनाउँदैछन्, बन्दैछ, बनाउन पर्ने छ। ती ऐन कानुनहरू कसरी बन्दैछन्, कस्तो बन्दैछन्, त्यो बारेमा जनतालाई सुसूचित बनाउन, त्यसलाई उहाँहरूले कसरी मेहनत गरिरहनु भएको छ र कसरी राम्रो ऐन कानुन बनाउन लागि पर्नु भएको छ, ती कुरा बताउन पर्ने थियो। तर यी सबै कुराहरू चाहिँ सिद्धान्तले कहीँ न कहीँ ब्याकअप गर्नुपर्छ, सैद्धान्तिक रूपमा दीक्षित हुनुपर्छ, सैद्धान्तिक रूपमा प्रशिक्षित हुनुपर्छ। त्यसको चाहिँ अभाव देखिराखिएको छ।
अब जसरी रास्वपा सांसदहरूमा देखिएका समस्याहरू जुन हिसाबमा एकैचोटि एउटा बाढी जस्तो आएर संसदमा सांसद बनेर उहाँहरू त्यहाँ पुग्नुभयो र अहिले यस्तो लाग्न थालेको छ कि संसदको गरिमा चाहिँ उहाँहरूले धुलिसात बनाउँदै हुनुहुन्छ, सत्य हो यो?
अब यसमा चाहिँ रासपा पार्टी स्वयं, रासपाका नेतागण, सरकारमा रहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यूदेखि लिएर अरू मन्त्रीज्यूहरू, माननीय मन्त्रीज्यूहरू लगायत रासपाका मान्यज्यूहरूले एकदमै गम्भीरतापूर्वक सोच्नुपर्छ। उहाँहरूको उपस्थिति यो देशको लागि आशीर्वाद हो, गौरव हो भन्ने कुरा प्रमाणित गर्ने काम उहाँहरूकै काम हो।
उहाँहरूले जे बोल्दै हुनुहुन्छ, जस्तो बोल्दै हुनुहुन्छ, त्यसले जनमानसमा ठुलो निराशा त आएको नै छ।
आज त उहाँहरू त काम गर्ने ठाउँमा, प्रश्नको उत्तर दिने ठाउँमा हुनुहुन्छ, देखाउने ठाउँमा हुनुहुन्छ, तर आफै बोलेर आफै विवाद गर्ने त होइन नि त।
प्लस हो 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 त्यसकारण त्यो बोल्दाखेरि पनि उहाँहरूले सकारात्मक सन्देश दिनुभएको छ कि समाजलाई नकारात्मक सन्देश दिनुभएको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। कानुनी शासनको चाहिँ प्रत्याभूति गर्दै हुनुहुन्छ कि त्यसलाई धज्जी उडाइरहनु भएको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
हो,
त्यसकारण मान्छे नयाँ हुँदैमा बोल्न जान्दैन भन्ने कुरा होइन। उसले चाहिँ इन्टेन्सन के छ, भावनात्मक रूपमा चाहिँ ऊ इमोसनली कतिको देश र भनौँ न नागरिक जनताका समस्यासँग, नागरिकका समस्यासँग कनेक्टेड छ भन्ने कुरा हो। यसरी हेर्दाखेरि चाहिँ उहाँहरू के देखिन्छ भनेदेखि एकदमै अटेन्सन सिक गर्न क्या, उहाँहरूलाई सबैले ध्यान दियोस्, जे बोल्दाखेरि मिडिया कभरेज पाइन्छ, जे बोल्दाखेरि चाहिँ मान्छेले अटेन्सन दिन्छन्, त्यो खपत सार्वजनिक खपतको लागि मात्रै बोलेको जस्तो देखिन्छ। उहाँहरूले चाहिँ सकारात्मक भाइब, एकदमै पोजिटिभ भाइब दिने गरी बोल्न जरुरी छ।
उहाँहरू सांसद र मन्त्री कम, कन्टेन्ट क्रिएटर ज्यादा, त्यस्तो देखिएको छ होइन?
त्यो उहाँहरूको जुन सस्तो तरिकाको प्रस्तुति छ, उहाँहरूको भनौँ न आवाजमा पनि त्यस्तो मिठास भइदिए हुन्थ्यो जस्तो लाग्छ मलाई, बोलीमा मिठास भइदिए हुन्थ्यो। अनि त्यसपछि त्यसमा प्रत्येक चिजमा चाहिँ कानुनहरू कसरी बनिरहेछन्, नीति कार्यक्रम कसरी बनिरहेछन्, सरकारले आगामी दिनमा चाहिँ कस्तो स्टेप लिँदैछ, सांसदहरूले सरकारलाई कसरी सहयोग गरिरहनु भएको छ, जनतालाई उहाँहरूले कसरी आश्वस्त पार्न सक्दै हुनुहुन्छ, यी कुरा खोजिएको थियो। तर अब संसद हेर्दाखेरि नै अहिले के लाग्छ भनेदेखि एकदमै तपाईँले ठिकै भन्नुभयो, 4-5 कक्षाको डिबेट जस्तो लाग्छ क्या, जम्मा 4-5 कक्षाका बच्चाहरूले गर्ने डिबेट जस्तो लाग्छ।
हो,
बौद्धिक रूपमा हेर्दाखेरि चाहिँ एकदमै कमजोर जस्तो लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूकै गरिमा घटिरहेको छ।
तर हिजोका दलहरूले गरेनन् भएन भनेर हामी गर्छौँ भनेर आएको दलले अब त गरेर देखाउनु पर्ने बेला आएको हो। तर यो हिजोको सदन र आजको सदनमा तपाईँहरूले चाहिँ भिन्नता के देख्नुहुन्छ?
हो, मेरो एक्सपेक्टेसन चाहिँ के थियो भने हिजोको सदनभन्दा अहिलेको सदन धेरै गरिमामय हुन्छ जस्तो लागेको थियो। तर अहिलेको सदन मलाई त्यो खास सदन हो जस्तो नै लागिरहेको छैन कि त्यो कलेक्सन अफ the people, कहीँ कहीँबाट मान्छेहरू आएर जम्मा भएको एउटा चौतारो पानी पँधेरो जस्तो लाग्छ क्या, जहाँ एकदम मान्छेहरूले बाजाबाज गर्छन् नि, एकअर्काप्रति एकदमै आरोप प्रत्यारोप गर्ने, त ठुलो कि म ठुलो भनेर चाहिँ डिबेट गर्ने त्यस्तो खालको ठाउँ जस्तो लागिरहेछ कि।
हो,
त्यहाँ हुन के पर्थ्यो भन्दाखेरि हाम्रो देशमा यावत समस्याहरू छन्, ती समस्या सबैका सार्वजनिक समस्याहरू हुन्, साझा समस्याहरू हुन्, ती समस्यालाई कसरी समाधान गर्न सकिन्छ। मान्छेहरूमा चरम निराशा छ, मान्छे आफूले आफूलाई नै सिद्ध्याइरहेको अवस्थामा कसरी आशा जगाउन सकिन्छ, रास्वपा जत्रो ठुलो पार्टीले अरू पार्टीहरूलाई कसरी साथमा साथ लिएर हिँड्न सक्छ, उहाँहरूलाई कसरी एकोमोडेट गर्न सक्छ। एउटा एकदम अभिभावकीय भूमिका, उमेर सानो भए पनि जिम्मेवारीको हिसाबले अभिभावकीय भूमिकामा हुनुहुन्छ उहाँहरू। आफूभन्दा पाका नेतालाई पनि कसरी डोर्याउन सक्नुहुन्छ, त्यो स्टेटमेन्टसिप देखाउनु पर्ने थियो, जुन चाहिँ त्यतातिर लागि नै रहनु भएको छैन। र अब मलाई के लाग्छ भने उहाँहरूको क्रियाकलापले स्वयं उहाँहरूका भोटर्सहरूलाई नै निराशा बनाइरहेछ कि जस्तो लाग्छ।
अब यसबाट बाहिर निस्किनको लागि उहाँहरूलाई चाहिँ के आवश्यकता छ जुन मनोविज्ञानबाट उहाँहरू ग्रसित हुनुहुन्छ?
उहाँहरूले चेतनाको स्तर बढाउनु पर्यो, आफ्नो अध्ययन बढाउनु पर्यो, जिम्मेवारी बोध गर्न पर्यो, जवाफदेहिता अनुभूति गर्न पर्यो र हामीले गर्ने काम, उहाँहरूले गर्ने काम के हो त्यो टिओआर प्रति स्पष्ट हुनु पर्यो। उहाँहरूको काम कानुन बनाउने हो, नीति बनाउने हो क्या। एकअर्कालाई आरोप लगाउँदै नीति राम्रो नीतिहरू बन्दैन। जति बढी उहाँहरू सकारात्मक तरिकाले प्रस्तुत हुनुहुन्छ त्यति उहाँहरूको गरिमा बढ्छ। त्यसकारण बढीभन्दा बढी सकारात्मक हुने र आफ्नो नेतृत्वलाई स्थापित गर्न, विचारले मन जितेर आफ्नो नेतृत्वलाई स्थापित गर्न उहाँहरूले धेरै मेहनत गर्नुपर्छ।
जस्तो अहिलेको सदनमा हेर्ने हो भनेदेखि कालो चस्मा लगाउने सबैभन्दा धेरै सांसद र मन्त्रीहरू रास्वपाकै छन् र अब यो कालो चस्मा लगाएका कारणले चाहिँ काम गर्न चाहिँ अप्ठ्यारो परेको हो र सभामुखले चाहिँ रुलिङै गर्नु पर्यो, कालो चस्मा लगाएर नआउनु भन्ने खालको चाहिँ रुलिङ गर्नुभयो। यसले गर्दाखेरि चाहिँ के अब रास्वपाका सांसदहरूले कालो चस्मा लगाउनको लागि सभामुखबाटै चाहिँ यो रुलिङ गर्नुपर्ने अवस्था किन आयो होला?
अब त्यो नआइदिएको भए हुन्थ्यो। यस्तो सानोतिनो कुरामा संसद भुल्ने होइन, कसले के लगायो, कसले कसरी हेऱ्यो, को कसरी हिँड्यो, यस्तो कुराको बारेमा छलफल गर्ने ठाउँ संसद हुँदै होइन।
हो,
संसदको एउटा कोड अफ कन्डक्ट छ होला, मर्यादा छ होला, त्यसको एउटा आचार संहिता छ होला, त्यो आचार संहिता सबैले मान्नुपर्छ। त्यहाँ जाने मान्छेहरूले त्यसलाई मान्नै पर्ने हो। अब हामी त सांसद, म त संसदभित्र गएको पनि छैन, त्यसकारण के अनुमान गर्न सक्छु भनेदेखि त्यहाँभित्र भएको कोड अफ कन्डक्ट मानेर त्यसको गरिमा बढाउने काम उहाँहरूकै हो।
त्यसप्रति ध्यान दिनुपर्छ उहाँहरूले।
तर सभामुखले नै त्यो विषयमा ध्यान नदिँदाखेरि,
यस्तो सानो सानो कुरामा सभामुखले रुलिङ गर्न पर्यो भनेदेखि चाहिँ अब ठुलो कुराहरू के आश गर्न सकिन्छ भन्ने अर्थ लाग्छ। त्यसकारण त्यस्तो नगर्नु पर्ने हो उहाँहरूले।
तर अब उहाँहरूले जुन खालका अभिव्यक्तिहरू दिएर चाहिँ जनतामा झन् एकपछि अर्को निराशा छाइरहेको छ, उहाँहरूले बोलेका कुराहरूले चाहिँ ए यिनीहरू त यस्तो खालको रहेछन् भन्ने खालको एउटा भाष्य पनि निर्माण भइराखेको छ। यही बिचमा आज मात्रै रास्वपा सांसद हिजो सदनमा सङ्ख्या पुगेन हजुर सङ्ख्या पुगेन भन्ने हरि ढकाल आज आएर चाहिँ सङ्ख्या पुगेर सरकार बनाउँदाखेरिसम्म सरकार चलाउने चाहिँ ढङ्ग पुगिराखेको छैन, होइन? तर उहाँ भन्दै हुनुहुन्छ आज सिंहदरबारको नाम फेर्नु पर्यो, यो जायज छ?
अब यस्तो छ सर, यस्तो के छ भन्नुहुन्छ भने यो बडो विडम्बना भन्छु म। खास गरी यत्रो ठुलो पार्टीका मान्यजीहरूकोमा जुन जवाबदेहिता, जुन जिम्मेवारी झल्किन पर्थ्यो त्यो नझल्किनु एकदमै देशैको लागि एकदमै ठुलो दुःखको कुरा हो।
हो।
खास गरी अहिले यति बेला प्रोडक्टिभिटी कसरी बढाउन सकिन्छ, जनतालाई आश्वस्त कसरी बनाउन सकिन्छ, जनतामा उत्साह कसरी ल्याउन सकिन्छ भनेर काम गर्न पर्ने बेला हो यो। यस्तो बेलामा चाहिँ यस्ता झिना मसिना कुराहरू अथवा यस्ता कुनै दीर्घकालीन रूपमा केही महत्त्व नै नराख्ने, केही अर्थ नै नभएका कुराहरूमा उहाँहरू भुल्नु भनेको चाहिँ वास्तवमा मान्छे बौद्धिक रूपमा नै त्यहाँ दिवालियापन जस्तो लाग्छ क्या मलाई। अब त्यसको त के कमेन्ट गर्नु र।
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कानुनका जानकार सांसद यज्ञमणि नेउपाने हुन् या साङ्लो घाँटीमा भिरेर सांसद पद पड्काएका खगेन्द्र सुनवार किन नहुन्, यी सबै सबै आफ्नै बोलीका कारण विवादमा परेका छन्। त्यस्तै केही दिन अघि सिराहामा आयोजित संयुक्त श्रद्धाञ्जली तथा अन्तर्क्रिया कार्यक्रममा तपेश्वर यादवले अन्य दल र व्यक्तिलाई दोषारोपण गरेपछि भनाभन र तनावको स्थिति सिर्जना भएको थियो। उक्त कार्यक्रममा तनाव बढेपछि प्रहरीले उनलाई सुरक्षा समेत दिनु परेको थियो। त्यस्तै केही समय अघि सांसद विश्वराज पोखरेलले गृह जिल्लाको एक विद्यालयमा प्रधानाध्यापकले स्वागत गर्न नआएको भन्दै हप्काएको भिडियो भाइरल भएपछि आलोचना भएको थियो र उनले पछि माफी मागेका थिए। पार्टी संस्थापनको छोटो समयमै संसदीय राजनीतिमा 2/3 जनमत ल्याएर सरकार हाँकिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा संसदीय राजनीतिमा आएपछि एकपछि अर्को विवादको चङ्गुलमा फसिरहेको छ। पुराना दलको कार्यशैलीको चर्को विरोध गर्दै कुशासन, भ्रष्टाचार मुक्त समाजको नारा लिएर रास्वपा राजनीतिमा आएको हो, तर आफ्नै यो हविगत हुँदा लोक पनि लजाएको छ। सांसदको काण्डै काण्डको कारण उसको राजनीतिक उचाइको स्पिडमा झ्याप्पै ब्रेक लागेको छ। वैकल्पिक शक्ति लोकतन्त्रको लागि मेरुदण्ड नै हो, जसले परम्परागत मूल्य मान्यता र पद्धतिबाट सञ्चालनमा रहेका दलहरूलाई राजनैतिक धक्का दिने गर्छ। रास्वपाले पनि त्यही गर्यो। रास्वपालाई पनि वैकल्पिक राजनीतिको जित र वैकल्पिक शक्तिको गतिलो उदयको रूपमा हेरिएको थियो। अघिल्लो कार्यकालमा रास्वपा सांसदहरूले संसदमा जसरी आफ्नो उपस्थिति जनाए त्यसले आम नागरिकमा आशाको सञ्चार पक्कै जगाएको थियो। सांसदहरूले संसद र संसद बाहिर राख्ने अभिव्यक्ति, अध्ययन र तथ्यसहित राख्ने विचारहरूले जनतामा आशाको सञ्चार जगाएको हो। तर 182 सिटसहित पार्टीले सरकार बनाएपछि जनअपेक्षा बढ्ने मात्र होइन, योग्य, सक्षम र क्षमतावानलाई मन्त्री बनाएको भन्दै तारिफ पनि भएको थियो। तर जति धेरै उत्साह भयो त्यति नै चाँडो निराशा पनि पैदा गर्ने काम रास्वपा सांसदहरूको बोलीले गरेको छ। त्यसैले जोसमा आएर होइन, होसमा आएर बोल्ने बानी बसालियो भने सबैको भलो होला, होइन भने भिरमा जाने गाईलाई राम राम भन्ने हो, काँध हाल्न कसैले पनि सक्दैन। हवस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।